दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। झ्याप्पै अङ्गालो हाल्दै बालेनलाई रवि लामिछानेले दिए बधाई। आजपाका उम्मेद्वार पौडेलले एमालेका पोखरेललाई सघाउने। चितवन पुगेर बालेन्द्र शाहले के भने त 7 मिनेट यसको पुरा जानकारी, पूर्ण पाठसहित जानकारी। दलीय बर्मलुट भत्काएर सुशासनको जग बसाल्न चुनावमा होमिएका छौँ, स्वर्णिम वाग्लेको जिक्र। नेकपाप्रति जनताको विश्वास बढ्दै गएको छ, पुष्पकमल दाहाल प्रचण्ड। 88 उजुरीमा स्पष्टीकरण, 2 उम्मेद्वार र एक दललाई जरिमाना। नेकपाले ठूला चुनावी सभा नगर्ने जित्ने रणनीति के छ त? नेपाली कम्युनिस्ट पार्टीप्रति जनताको मोह बढ्दै गएको प्रचण्डको जिक्र। राजनीतिसँग जोडिएको परम्परागत होली 7 व्यापारी नियन्त्रणमा। सुक्खा मधेस जिल्ला चुनावी भाषण, मुस्लिम अगुवाहरूसँग एमाले अध्यक्ष केपी ओलीको भेट। लाजै नमानी गगन थापाले भन्छन् नयाँ प्रयोग नगरौँ, 5 वर्षका लागि काङ्ग्रेसलाई जिताउँ। गगन थापा। प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पूर्ण तयारी अन्तिम चरणमा। मुस्लिम अगुवासँग एमाले अध्यक्ष ओलीले के भने त यसको पुरा जानकारी। सभापति थापाले कसैलाई मौका दिने नाममा देशलाई प्रयोगशाला नबनाऊ। मतदानका दिन कुन गाडीलाई पास चाहिन्छ कुनलाई चाहिँदैन यसको पुरा जानकारी। काङ्ग्रेसले सरकारको नेतृत्व लिए सबैभन्दा पहिला देउवाको सम्पत्ति छानबिन गर्छ, गगन थापाको जिक्र। गगन थापाले केपी ओली, रवि र बालेनमाथि एकसाथ यसरी साधे निशाना। बस्नेत र निकोलस भुसाललाई निर्वाचन आयोगको कारवाही। खगेन्द्र सुनारलाई पनि देश हेटौडा सिमेन्ट जस्तो भयो, वाइवाई फ्याक्ट्री जस्तो चल्नुपर्छ, बालेन्द्र शाहको जिक्र। रवि लामिछाने लक्षित गगनको कटाक्ष, सिंहदरबार जलाउन पनि लाउँछ, जेलबाट पनि भाग्छ। निर्वाचन सुरक्षा सिराहाका सडक चेक जाँचमा कडाई, युवाको आक्रोशलाई गाली होइन संवादले चिर्नुपर्छ, गगन थापाको भनाई। निर्वाचन आयोगले गर्यो हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई कारवाही। फागुन 21 गतेको निर्वाचन नयाँ युगको सुरुवात हो, सोभिता गौतम। दरबार जलाउने र बालबालिकालाई गोली ठोक्ने एउटै समूह हो, रवि लामिछानेको भनाई। बीबीसीको डकुमेन्ट्रीबारे तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ जाँचबुझ आयोगले मिडिया ट्रायल गरेको हुन सक्छ। छुट्टा छुट्टै सवारी दुर्घटनामा 2 जनाको मृत्यु, विभिन्न स्थानमा 4 जना मृत अवस्थामा भेटिए। नागरिक एप र निर्वाचन आयोगको वेबसाइटबाट यसरी फेला पार्नुहोस् भोट हाल्ने ठाउँको लोकेसन। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले फागुन 21 मा हुने निर्वाचनमा प्रतिपक्ष विहीन हुने गरी मत दिन आग्रह गरेका छन्। शुक्रबार चितवनको गेस्ट हाउस चौरमा आयोजना गरेको परिवर्तनको उद्घोषमा उनले पुराना पार्टीलाई सडकमा पुर्याउने गरी रासपालाई मत दिन आग्रह गरेका छन्। यो पटक अन्य पार्टीले एक सिट पनि जित्नु हुँदैन, यता पनि रासपा उता पनि रासपा, पूर्व आग्रह राखेर भनेको होइन। उहाँहरूले इतिहासमा गरेको योगदानको कदर स्वरूप 5 वर्ष सडकको प्रतिपक्षी बनाउनुपर्छ। उनले भने मौन अवधि सुरु हुन 3 दिन बाँकी रहँदा रासपाले रविको निर्वाचन क्षेत्रमा रहेको चितवन 2 मा शक्ति प्रदर्शन गरेको छ। कार्यक्रममा पार्टीको भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेका वरिष्ठ नेता बालेन्द्र शाह बालेन, उपसभापति डाक्टर स्वर्णिम वाग्ले, चितवन 1 का उम्मेद्वार तथा सचिवालय सदस्य हरि ढकाल, चितवन 3 की उम्मेद्वार तथा सचिवालय सदस्य सोभिता गौतमलाई सँगै राखेर आसन्न निर्वाचनलाई निलो क्रान्ति हुने उद्घोष गरेका छन्। निलो चितवन निलो क्रान्तिको उद्गम जिल्ला भएकाले अब देशैभरि परिवर्तनको घन्टी बज्ने उनले जिकिर गरेका छन्। सहकारी ठगी मुद्दामा नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रमाण छ भनेको 658 दिन बित्दा समेत प्रमाण देखाउन नसकेको रविले जिकिर गरे। यसैगरी सहकारी ठगी मुद्दामा पूर्वपक्षमा पठाउने अदालतको आदेश कार्यान्वयन गर्ने क्रममा एक प्रहरी अधिकृतले राति शयन कक्षमा अन्तिम इच्छा सोधेको प्रति पनि रविले आक्रोश पोखेका छन्। यो अन्तिम इच्छा फागुन 21 गते मत मार्फत देखाइदिन आम मतदातासँग उनले आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति स्वर्णिम वाग्लेले ब्रह्मलुटको संरचना भत्काएर नयाँ सुशासनको जग बसाल्न चुनावमा होमिएको बताएका छन्। चितवनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। ब्रह्मलुटको संरचना भत्काएर संरचनाको जग बसाल्न आएका हौँ, हामीलाई बहुमत दिनुहोस् उनले भने। उनले दोहनको दलीय सिन्डिकेट खारेज गर्न रासपा आएको पनि बताएका छन्। राज्यको हरेक निकाय निगममा राजनीतिक कब्जामा छ, दोहनको दलीय सिन्डिकेट खारेज हुनैपर्छ। पुराना दलहरू फेरि त्यही संरचना बोकेर तपाईँहरू माझ आएका छन्। उनले भने हामीलाई थाहा छ परजीवीहरू आधा समस्या समाधान भएर जानेछन्। उनले पार्टीका केही योजना पनि सुनाएका छन्। 5-7 वर्षभित्र 100 अर्बको अर्थतन्त्र बनाउने, शिक्षकहरू शिक्षक मात्रै हुनेछन्, स्वास्थ्यकर्मी स्वास्थ्यकर्मी मात्रै हुनेछन्। चितवनको उद्योग र देशभर काम गरिरहेका मजदुरलाई सन्देश, काम गर्दा ज्याला समयमै नपाउने, हामी तपाईँहरूको भरोसा बन्छौँ। रात दिन परिश्रम गरेर कमाउने किसानलाई धनी बनाउने आधार खडा गर्नेछौँ। किसानलाई सहयोग गर्ने व्यापार सम्झौता गर्नेछौँ, ऐन सुधार गर्नेछौँ। तपाईँहरूको सम्पत्तिको जिम्मा हाम्रो, तपाईँहरू लगानी गर्न तयार हुनुहोस्। राजनीतिक दल र निजी क्षेत्र बीचको अपवित्र साँठगाँठ अब सफल हुँदैन। विदेशमा भएकाहरूलाई देशमा फर्काएर लगानी गर्ने काम गर्ने वातावरण पनि हामी लागि परेका छौँ।
जहाँ हुनुहुन्छ त्यहीँ हुनुहुन्छ, त्यहीँबाट लगानी गर्न सक्नुहुनेछ। अपनत्वको पूर्ण ग्यारेन्टी गर्नेछौँ। तपाईमाथि अनेक डर देखाउन थालिएको छ, तपाईहरू एक रत्ती नहल्लिनुहोस्। हामी यो देश बनाउँछौँ, हाम्रो स्वाभिमान उठाउँछौँ, राष्ट्र बलियो बनाउँछौँ, उनले बताएका छन्। साथै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीप्रति जनताको भरोसा र विश्वास बढ्दै गएको बताएका छन्। नेकपा नुवाकोट काठमाडौँ सम्पर्क संयोजन समितिद्वारा आज आयोजित कार्यक्रममा उनले पछिल्लो समय नेकपा आक्रामक रूपमा अगाडि बढिरहेको र यस पार्टीप्रति जनताको विश्वास र भरोसा बढ्दै गएको बताएका छन्। पुरानो दुई दल काङ्ग्रेस र एमाले रक्षात्मक अवस्थामा पुग्दा नेकपाप्रति जनताको विश्वास बढ्दै गएको उनले दावी गरेका छन्। पूर्व प्रधानमन्त्री दाहालले नेकपाले अगाडि सारेको नीति, योजना र कार्यक्रमले मात्र मुलुकको स्वाधीनताको रक्षा र जनहितको पक्षमा काम गर्न सक्ने बताएका छन्। उनले अबको 5 दिन जनताको घर घरमा पुगेर सम्झाउन सके नेकपा मुलुककै पहिलो राजनीतिक दल बन्ने दावी गरे। नेपाली कम्युनिस्ट पार्टीभित्र यस्तो पार्टी बनेको छ जुन महाअभियानको रूपमा निर्वाचनमा अगाडि बढेको छ, उभारका रूपमा देखा परेको छ। अन्य पुराना पार्टीहरू रक्षात्मक छन्, हामी मात्रै आक्रामक ढङ्गले अगाडि बढेका छौँ, पूर्व प्रधानमन्त्री समेत रहेका उनले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट नुवाकोट क्षेत्र नम्बर 1 मा पूर्व मन्त्री हित बहादुर तामाङ र क्षेत्र नम्बर 2 बाट हिरानाथ खतिवडा उम्मेद्वार रहेका छन्। त्यस्तै निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन सम्बन्धी 254 उजुरीमध्ये 88 वटामा स्पष्टीकरण सोधेको र त्यसमध्ये 57 वटाको जवाब प्राप्त भएको जनाएको छ। स्पष्टीकरण सोधिएका 88 उजुरीमध्ये 4 राजनीतिक दल, 33 उम्मेद्वार र 51 सरकारी शैक्षिक संस्था कर्मचारी तथा अन्य व्यक्तिसँग सम्बन्धित छन्। पेसागत रूपमा बागमतीमा 40, मधेसमा 13, कोशीमा 8, लुम्बिनीमा 7, गण्डकीमा 6, कर्णालीमा 4 र सुदूरपश्चिममा 4 उजुरीमा स्पष्टीकरण सोधिएको छ। आयोगले जाजरकोट 1 मा नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार शक्ति बस्नेत र रूपन्देही 2 मा नेपाली जनसेवा पार्टीको उम्मेद्वार कमल भूषाल निकोलस भूषाललाई जनही 25,000 रुपियाँ जरिमाना गर्ने निर्णय गरेको छ। उनीहरूलाई निर्वाचन आचार संहिता विपरीत काम गरेको पुष्टि भएकाले जरिमाना गरिएको आयोगले जनाएको छ। यस्तै श्रम संस्कृति पार्टीले आचार संहिता उल्लङ्घनमा 25,000 रुपियाँ जरिमाना गरिएको आयोगले जानकारी दिएको छ। आयोगले बाँके 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार खगेन्द्र सुनारलाई आचार संहिता प्रतिकूल अभिव्यक्ति नदिन सचेत गराएको छ। यस्तै भक्तपुर 2 मा नेपाल जनसेवा पार्टीको उम्मेद्वार जानुका पाठक शोभालाई जेनजी आन्दोलनसँग सम्बन्धित प्रतिक्रियात्मक सामग्री दुरुपयोग नगर्न चेतावनी दिँदै पुनः त्यस्तो कार्य गरे कानुन बमोजिम कारबाही गरिने जनाएको छ। त्यस्तै उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5 को विभिन्न टोलमा पुगेर मतदातासँग भेट गरिरहेका छन्। यसै क्रममा शुक्रबार उनी गौरादह 4 का खाटका पुगेका बेला स्थानीय मुस्लिम समुदायको अगुवाले मदरासासम्म पुग्ने सडक निर्माण गरिदिन तथा जन्मसिद्ध नागरिकता वितरणलाई सहज बनाउन माग गरेका थिए। उनी गौरादहका मिया टोली, दुर्गा चोक, मजुवा लगायतका बस्तीमा पुगेर मतदातासँग भेटघाट गरे। उम्मेद्वारहरूको यस प्रकारको टोल टोलमा पुगेर गरिएको प्रत्यक्ष भेटघाटले चुनावी माहौललाई थप तातेको बताइएको छ भने कार्यकर्ता पनि उत्साहित देखिएका छन्। चुनाव नजिकै जाँदा ओली यति बेला आफ्नै गृह जिल्ला झापा क्षेत्र नम्बर 5 मा सक्रिय छन्। ठूला सभाहरूभन्दा पनि गाउँ टोलमा केन्द्रित चुनावी भेटघाटलाई तीव्रता दिँदै मतदातासँग प्रत्यक्ष संवादमा जुटेका छन्। क्षेत्र नम्बर 5 अन्तर्गत विभिन्न बस्ती, टोल र चोकहरूमा पुगेर उनी स्थानीय बासिन्दासँग संवाद गर्दै आएका छन्। घर दैलो कार्यक्रम मार्फत अध्यक्ष ओलीले मतदातासँग भेटघाट गर्दै उनीहरूका गुनासा र सुझाव समेत लिँदै आएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले भदौ 23 र 24 मा आगो लगाउनेहरू नै विभिन्न चुनाव चिन्ह लिएर उम्मेद्वार बनेको बताएका छन्। उनले कसैको नाम पनि नलिई भदौ 23 र 24 मा हत्या र आगजनीका घटना भएका कैयौँ आमाको काख रित्तिएको र थुप्रै घरबारविहीन भएको र निर्वाचन हुन लागेको बताएका छन्। काङ्ग्रेस कपिल वस्तुले गोरुसिंगेमा राखेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले आगो लगाउनेहरू नै अहिले विभिन्न चुनाव चिन्ह लिएर उम्मेद्वार बनेको बताएका छन्। उनले निर्धारित गरिएको समयभन्दा 2 वर्ष अघि नै संसदको चुनाव हुन लागेकोले अब यसको सदुपयोग हुनुपर्ने बताएका छन्। सो अवसरमा थापाले 2074 देखि 2080 सम्मको समय सरकार र प्रधानमन्त्री बनाउन र गिराउनमै लागि खेर गएको बताएका छन्। उनले अब बन्ने सरकार र प्रतिनिधि सभाले 5 वर्षको समय खेर फाल्न नहुने बताएका छन्। उनले अबको 5 वर्ष काममा परिणत गरेर देखाउनु पर्ने बताएका छन्। उनले विगतमा काङ्ग्रेसले गरेको कमी कमजोरी स्वीकार गरेर सम्हालिएर गाडी दौडाउन आफू सक्षम रहेको दावी गरेका छन्। उनले कैयौँले गाडी दौडाएर उडाएर लैजान चाहेको प्रति व्यङ्ग्य गर्दै आफूले गाडी दौडाए पनि दायाँ बायाँ उकालो ओह्रालो हेरेर अगाडि बढेको बताएका छन्। उनले मुस्लिम, मधेसी, दलित मिलाएर लैजाने पनि बताएका छन्। उनले आफूसँग विकास गर्ने कुनै जादु नभए पनि इमान्दारी, टिमवर्क र धैर्यले अगाडि बढ्ने क्षमता रहेको बताएका छन्। उनले भनेका छन्, हामी उड्न चाहन्छौँ, जमिनलाई ठेस नलागी सम्हालिएर लैजान्छौँ। उनले वैशाखमा नयाँ सरकार बन्ने र हरेक महिना कामको प्रगति समीक्षा अगाडि बढाउने बताएका छन्। उनले कसैलाई पनि निराश नहुने गरी काम गर्ने बताएका छन्। उनले 2046 पछिको सरकारमा बसेका सबैको सम्पत्ति छानबिन गर्ने बताएका छन्। उनले 5 वर्षका लागि नयाँ प्रयोग नगरी काङ्ग्रेसलाई जिताउने गरी अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्।
त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफ्नो पार्टीले सरकार बनाएर निवर्तमान सभापति शेरबहादुर देउवाको सम्पत्ति सबैभन्दा पहिला छानबिन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। शुक्रबार पोखरामा आयोजित चुनावी सभामा बोल्दै उनले आफ्नो पार्टीले सरकार बनाए सबैभन्दा पहिला प्रधानमन्त्री भएका देउवा र मन्त्री भइसकेको आफ्नो सम्पत्ति छानबिन गर्ने बताएका छन्। सभापति थापाले भ्रष्टाचार छानबिनका लागि शक्तिशाली आयोग बनाउने र फेरि कसैले पनि भ्रष्टाचार गर्न नसक्ने गरी काम गर्ने काङ्ग्रेसको संकल्प रहेको जिकिर गरेका छन्। सभापति थापाले मुलुकमा शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, उद्योग क्षेत्रमा प्रत्येक क्षेत्रमा 5 वर्षभित्र क्रान्तिकारी रूपान्तरण ल्याउने गरी काङ्ग्रेसले सरकार बनाएर काम गर्ने आश्वासन समेत दिएका छन्। उनले पनि देशले भ्रष्टाचारबाट मुक्ति चाहेको छ। यो नेपाली काङ्ग्रेसको सरकारले पहिलो काम एउटा शक्तिशाली आयोग गठन गर्छ। त्यो शक्तिशाली आयोग 2046 पछि प्रधानमन्त्री हुनुभएका शेरबहादुर देउवाको सम्पत्ति र गगन थापाको सम्पत्ति सबैभन्दा पहिला त्यहाँबाट छानबिन सुरु हुन्छ उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले नेपाल हेटौडा सिमेन्ट कारखाना जस्तै भएको टिप्पणी गरेका छन्। देश वाइवाई चाउचुको फ्याक्ट्री जस्तो हुनुपर्ने बताए। चितवन 2मा राजसभाको आयोजित सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। राजसभा सभापति रवि लामिछानेको क्षेत्रमा उनले भाषण गरिरहेका थिए। शाहले भने, हाम्रो देश हेटौडा सिमेन्ट कारखाना जस्तो भएको छ। मेसिन पनि छ, म्यान पावर पनि छ, खानी पनि छ, तर बन्द अब चल्नु पर्यो। नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो, पुरै देशभरि चल्नु पर्यो, 100वटा भन्दा बढी देशमा जानु पर्यो उनले बताएका छन्। त्यस्तै बौद्ध मार्गीहरूको लागि स्थल मार्ग हुँदै भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी पुग्न भैरवा स्थित नेपाल भारत सीमा बेलहे नाका मानिन्छ। यस्तै हवाई मार्गबाट आउनेहरूको गन्तव्य पनि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हो। त्यसैले रूपन्देहीको निर्वाचन क्षेत्र 3 प्रमुख व्यापारिक केन्द्र भैरवा बुद्ध जन्मस्थल लुम्बिनीको प्रमुख प्रवेशद्वार हो। यहाँबाट उम्मेद्वार बनेका राजनीतिक प्रभावशाली र शक्तिशाली उम्मेद्वारका कारणले प्राय जहिले पनि यो निर्वाचन क्षेत्र चर्चामा रहने गरेको छ। 2079 सालमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा चुनावी प्रक्रिया सुरु भएदेखि निर्वाचनको नतिजा आउँदासम्म चर्चामा रहेको चितवन निर्वाचन क्षेत्र अहिले पनि उत्तिकै चर्चामा रहेको छ। उक्त निर्वाचन तत्कालीन सत्ता गठबन्धनको साझा उम्मेद्वार सरकारका गृहमन्त्री नेपाली काङ्ग्रेस बालकृष्ण खाँड थिए भने नेकपा एमाले लगायत दलको समर्थनबाट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका दीपक बोहरा भएका थिए। सरकारमा गृहमन्त्री जस्तो पदमा रहेका खाँडलाई भोइस रेस्टमा रहेका बोहराले मौन बसेर फराकिलो मतान्तरले हराए। निर्वाचनमा विजय पश्चात उनी संसदमा बोहराको स्वास्थ्यमा खासै सुधार हुन नसक्ने संसद पदमा निर्वाचित भएको 2 वर्षपछि गत चैत्र 29 गते 74 वर्षको उमेरमा उनको निधन भएपछि निर्वाचन आयोगले गत कार्तिक 17 गतेका लागि उपनिर्वाचनको मिति तय गरेर प्रक्रिया अगाडि बढाएको थियो। तर जेनजी आन्दोलन पश्चात राजनीतिक परिवर्तनका कारणले देशभरि नै संसदीय निर्वाचन तय भएपछि उक्त निर्वाचनको मिति स्वतः खारेज भयो। 2079को निर्वाचनमा जस्तो राजनीतिक हस्ती उम्मेद्वार नभए पनि यसपटक निर्वाचन क्षेत्रमा यसपटक राजनीतिकसँगै सामाजिक र व्यावसायिक रूपले परिचित उम्मेद्वार चुनावी मैदानमा प्रतिस्पर्धामा रहेका छन्।